ए भौमान, हाम्रो त अचार रेडी भयो नि।
नुन, अमिलो, पिरो, मसला।
सब। सब के?
एकदम ट्वाक। म पिरो नखाने मान्छे सिकान आइसकेँ।
हाम्रो नास्ता यी साथीहरू, अघि बनाएको अचार त खान परिहाल्यो। हेर, यहाँ चाहिँ अघिको भुजा।
खर्सानी कि मैले।
Hello everyone, welcome to my another video. आज भिडियो चाहिँ म साथीको घर जाँदैछु होइन, अनि आज छुट्टी, साथीको घर जान्छु भनेर लगाएको। बिहान उठेदेखि म यहाँ कपडा के हेर्नु न, मेरो कपडा नमिलेर म देखाउँछु ल मेरो आउटफिट। बौलान चाहिँ भएर जाँदैछु म, केही पनि मिल्दैन सब। के अरे आज छुट्टी नि मेरो होइन, अनि म चाहिँ साथीको घर जान्छु भनेर लगाएको। अनि बिहान उठेर नास्ता सास्ता खाएर छिटो आइज छिटो आइज भन्दै थिएँ। अनि म रेडी हुन थालेको। हेर्नु, म यस्तो नक्कल पार्न लगाएको होइन कि मलाई कुनै पनि कपडा मिलेन क्या। आमा, पहिला अर्को लागेको थियो मिलेन, अर्कोमा के भयो भयो सबै ठुलो। अनि अब गर्मी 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 हुन थाल्यो नि त, बाहिर चाहिँ अलिक गर्मी हुन्छ कि भनेर यो त गर्दा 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 पागलै भएँ। त्यसपछि म यस्तै लाएर हिँडेँ, म बौलान जस्तै, पुरै बौलान जस्तो देखिएछु। अब चाहिँ मैले एउटा यो कार्डमा पैसा हाल्छु, त्यसपछि जान्छु। चस्मा लाउनु सुरु गरेँ अब मैले, घाम लाग्यो नि त पुरै। बाहिर त मैले सोचेँ भन्दा पनि गर्मी रहेछ हो। अब यो पनि यो लगाएर हिँड्दा पनि अब लाजै हुन लागिसक्यो। मलाई त ठिकै भइसक्यो, तर घाम लागेछ क्या लास्टै। अहिले के भन्छ त, बौला जस्तो भएर आइसक्छु अहिले। पुरै घाममा आएको भएर होला नि यो चस्मा त पुरै कालो भएर केही पनि देखेन हो। अन्डरग्राउन्डमा आउँदा त ए गर्मी हुन थाल्यो हो। चल्दिन्छौँ यहाँदेखि है। ट्रेनको पर्खाइमा छु म। अब म टाइम नहेरी हिँड्छु नि, म खत्तम छु, कति बजी आउने थाहा छैन। आउँछ आउनलाई, किन टेन्सन गर्नु पऱ्यो, किन टाइम हेर्नु पऱ्यो, जति टाइम हेऱ्यो नि त्यस्तै भनेर टाइम नहेरी बसेछु। आयो ट्रेन आयो। ल फाइनल्ली ल क्योतो आयो। अब चाहिँ बस चढ्ने हो, बस त चढ्ने हो। गर्मी गर्मी पो छ त यहाँ त। हेर मेरो चोचो, चस्मा लगाएकै राम्रो देखियो मलाई त। चलो चलो, हेर बच्चा बच्ची झताकानी उस्तै राक्षस जस्ता हेर भुइँमा सुतेका राक्षसै हुन्छन् केटाकेटी। गाडी ठ्याक्कै यहाँ पारी थियो, रेड लाइट बोलेर तनाव पाऱ्यो नि गइहाल्यो। अब कति मिनट कुर्नुपर्छ यो गाडी फेरि। उता एउटाले फोन गरेर ए म्यासेज गरेर आज गर्दै। म यहाँ 10:30 बजे आएको, गाडी चाहिँ 11 बजेर 9 मिनट जाँदा भयो कि। ए भगवान्, त्यसो घर चाहिँ पुगिन्छ 12 बजे, गएर कतिखेर फर्किने हो, तनाव पो भयो त हौ। गाडी आधी घन्टामा बल्ल आयो, लाइन हेर्नु न कति हो। आधी घन्टामा, आधी घन्टा अरे 40 मिनटमा आयो, अझै आधी घन्टा लाग्छ त्यसो घर पुग्नु, 12 बजिनु भयो। खाना कुरेर बसेछु। सबजना झरे, म एक्लै गएँ। अब फाइनल्ली 11 बजेर 50 मिनट जाँदा बल्ल आएँ म। ओ my God, आज त मलाई यस्तो पुरै गाडी लाग्यो। नेपालतिर पाहाडतिर जाँदाखेरि जस्तै हात खुट्टा पुरै दुख्यान, भोमिट आउला जस्तै, किन यस्तो भयो? मलाई त यस्तो झ्याउ लाग्यो। बसमा पनि पुरै दोहोरी गीत सुन्दै आयो म। फाइनल्ली आएँ। ए ए हेर्नु न कति राम्रो फुल फुल्या हुन्, राम्रा राम्रा फुल यसको घरतिर त। यो कपाल यसरी बानेको त पुरै टाउको दुखेर बर्बाद भयो। अब अस्ति कलर गरेको कपाल त फ्लेक्स गर्नु पर्यो, तर पुरै हिजो नुहाएर कपालकै टाउको नुहाएर अनि चिसो कपाल सुतेको त कचाक कुचुक कचाक कुचुक के भयो भयो यस्तो भयो। आया थाकेँ म त हो लतक्कै। साथीको घर आउँदाखेरि केही नलिएर आउने व्यक्ति म हो, त्यसलाई के चाहियो? अब यहाँ भोक लाग्यो, गएर गम गम भात खाने हो। यसो घर त पुरै बनाउनु थाल्यो रहेछ, कस्तो छ पुरै पेन्टै पेन्ट पेन्टै पेन्ट। आमा ढोका पनि लगाएको के हो त हस्। हेर जिन्दगी तिम्रो टाउको। म त डराएको कि छोडेर गएछन् कि त।
लसुन केलाउन थालेँ।
म त केलाएर राख भन्छु भनेको त म।
हाम्रो अचार के अचेल त बोल्न पनि मुखा मुखा के आएको।
हेर नि।
यसले मलाई चाहिँ खास यहाँ यता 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 हेर, यता हेर, यता हेर, तैँले मलाई हेर के तैँले मलाई यहाँ के गर्न बोलाएकिस्, भेट्न बोलाएकिस् कि?
नगर्न बिजोग छ कि। हेरेको। भेट्न पनि हो अनि अचार नि म खास आफूले पनि बनाउँथेँ, नबनाउनु त होइन, तर मलाई जाँगर नि लागेन। अनि तैँले बनाएको अस्ति खाएको मिठो पनि थियो, अनि त्यही भएर
चाहिँ अचार बन्दैछ यहाँ फेरि 2 केजी चिकन हो
मासुको अचार बनाइदेऊ भनेर मगाएको।
पनिर र मसला। खुर्सानी हेर न, हामी फेरि उस्तै छौँ कि खुर्सानी खान। यो चाहिँ यसले आफै लगाएको
म छैन, म त्यस्तो छैन, तर अचारमा चाहिँ खानुपर्छ भनेर।
ल हुँदैछ है।
डरले त फेरि जति पिरो भयो भने त्यस्तो लाग्दैन कि।
त्यो डल्ले चाहिँ यसले आफै बनायो हौ। ए भौमान, हाम्रो त अचार रेडी भयो नि। यस्तो दामी देखेको, भिडियोमा त झन् विचित्रै देखिएछ।
हो र?
हेर्नु यस्तो दामी देखियो।
है, अझ ऊ पनि हाल्न नि तिल।
ए अँ, तिल हाल्नुहोस्। कस्तो के त्यो के अरे रगतहरूको भुट्टा बनाउँछ नि, भुटान के भन्छ त्यो के कस्तो देखिन्छ नि त्यस्तै टाइपको देखिएको के, ब्ल्याक ब्ल्याक।
कस्तो ब्ल्याक देखिएको है मजाले भुटेर।
त्यो मसलाहरू के पुरै हामीले बेसी रोस्ट गरेको नि त। तोरी
मिठो भयो।
नाइस, बल्ल खाइस। रिभ्यू दिँदैछ यसले।
नुन, अमिलो, पिरो, मसला एकदम ट्वाक।
सब सब के
म पिरो नखाने मान्छे सिगान आइसक्यो खाए।
सिहाने यस्तो दामी भयो नि, कुरै नगरौँ कि मैले बनाएको अचार त के थियो, यो त यस्तो डबल त्रिपल राम्रो भयो। अब हामीले यो खान्छौँ होला एकछिनसम्म। हाम्रो यो सुन्तला ब्रेक, सुन्तला पनि कत्रो हो यो, खा त यो अमिलो छ कि गुलियो छ कि?
खै के हो के हो यो? हिजो अमिलो थियो के अरे?
आज गुलियो भयो कि
खै
गुलियो छ
यो ऊ जस्तो हो के, भब्बु, केसलावाला भब्बु हुन्छ नि हाम्रो नेपालतिर खाने, स्वाद हेर्न।
के? ए अँ, ए मेरो मुख के हो यो? ए बन्दा बन्दै यहाँ अचार बन्न थालेपछि किन छोड्ने भनेर टिमुरको अचार पनि बनायो हामी त।
किन हे
लसुन
काटेर
नराखे राखे नि भयो। हाम्रो अचार चाहिँ यति भयो है। यो चाहिँ मैले लैजाने अचार हो, यो चाहिँ यिनीहरूले खाने हो। यतिले पुग्छ तिमीहरूलाई?
पुग्छ पुग्छ।
यति हो। अब यो त मैले लिएर जाने हो, मेरो अर्डरको मासुको। अनि चाहिँ यो कुरै कुरामा अनि टिमुरको अचारको कुरा आएर अनि टिमुरको अचार पनि बनाइहालौँ भनेर झ्यापझुप बनाएको कि यो चाहिँ, यो पनि दामी भयो। अनि यहाँ फेरि अब हामी नेपाली न परियो, यो मसलाहरू किन फाल्ने? अनि फेरि भुजा राखेर यो मसला चाहिँ चटपटे खाना हुन्छ भुजा भनेर यति बनायो। यता चाहिँ हामीले यहाँ चाहिँ बन्दैछ चाउमिन, के भन्छ नुडल।
चाउमिन
यिनले के गरिन् भन्दा चाउमिन बनाइन न, बनाएको यो ठ्याक्कै 20 मिनट भयो खनाएर ऊ त्यो छ नि पुरै भाँडा माझेर भ्याएर फेरि तताएर यस्तो छ पारा।
चाउमिन खनाएको फेरि धमाएर न, के गरौँ त, यो निकाल्ने भाँडो नि यस्तो बिजोगै भयो के अरे।
ठिक छ हो यो चाउमिन। अहिले के के छ यससित खाने? माबै कस्तो हेर्न रेस्टुरेन्टको जस्तो हाम्रो नास्ता। साथीहरू अघि बनाएको अचार त खान परिहाल्यो। हेर यहाँ चाहिँ अघिको भुजा, यो चटपटे खाना हुन्छ पछि भनेर राखेको।
खसालेँ कि मैले खस।
कस्तो त के अरे अचारवाली जस्तो देखिस्।
यहाँहरूलाई स्वागत छ।
अचार बनाएर उहाँको टेस्टिङको लागि दिन लाए जस्तै के त्यो हुन्छ नि। यो मेरो अचार मैले लैजाने, यो चाहिँ टिमुरको।
I'm so happy.
ए ल खान सुरु गरौँ अब, खायौँ ल।
खाम ल।
यस्तो छ क्या जिन्दगी। यो नि भोलि सिगार निकालेर
मेरो अनुहार कस्तो भयो होला?
रातो रातो छोड्दे भिडियो हेरेछ अहिले एकछिनपछि।
ऐना नि हेरेँ म त छ्या बिजोगै छ। मैले खाइसकेँ।
यसलाई पिरो भएर नाकबाट सिगान झारेर मैले यहाँ कपाल बाँध्दासम्म खाइभ्याएँ। ओके च्यास।
चिस चिस।
भोट हाल्न बालेन सहरतिर भोट हाल्न आएको, भोट हाल्न कता हो? मुख पोले होइन
मुख पेट सबै पोल्यो, अब भोलि के पोल्ने हो थाहा छैन।
भयो अरू नभन। छि म चाहिँ दुईवटा बस चेन्ज गरेर ट्रेनमा आउनुपर्छ नि त। म चाहिँ आधी बाटोमा बसमा झरेर अनि यहाँदेखि फेरि बसमै जान्छु भनेर अनि झरेको। यस्तो राम्रो भ्यू छ कि यहाँबाट। हा हा हा, यहाँ चाहिँ गोजोदेखिको भ्यू है। कस्तो हो कि पुल, पुरै पुल छ कि सररररै। अनि यहाँबाट ऊ उहाँ पारी झरेर अनि फेरि यो पुलबाट तर फेरि उता पारी गएर चढ्ने हो कि। कस्तो मजाको मौसम भइरहेको कि अहिले होइन, कस्तो खतरावाला के आनन्द आइरहेछ, हावा चल्दा नि आनन्द आइरहेछ कि। मेरो मुख देखेन होला भनेर यस्तो हावा चल्दा नि आनन्द आइरह। अनि यस्तो पछाडिको भ्यू, आहा, यत्तिकै बसिरहेको जस्तो आनन्दको मौसम छ के। अब ठिक्कको छ यो मौसम चाहिँ, ठिक्कको छ, हावा चल्दा नि आनन्द आइरह, गर्मी पनि भएन जाडो पनि भएन, मस्त। फाइनल्ली साथीहरू घर आउने स्टेसनमा छ अरे। अब म यहाँबाट अझै 5 मिनट टुकुन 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 हिँडेपछि रुममा पुग्छु। आज बिहानदेखि अहिलेसम्म, अहिले त 7 बज्यो, ठ्याक्कै कति बज्यो? 7 बजेर कति मिनट भइसक्यो। म बल्ल घर आएँ, बिहान 9:30 बजी हिँडेको, म त 12 बजी पुगेको थिएँ, बल्ल घर आएँ। अब चाहिँ घर गएर मस्त सुतिन्छ, थकेको लाग्छ हो, गएर दिउँसभरि बस्या हो, केही गरे होइन, त्यही पनि। सो आजको भिडियो चाहिँ यति नै भयो। Thank you for watching my video. Bye bye, see you in the next video. आवाज आएन होला न।